आदरणीय दर्शक महानुभावहरू, यहाँनिर हाम्रो अत्यन्तै स्वरका धनी तेजेन्द्र गन्धर्वज्यू जो हुनुहुन्छ, श्रम संस्कृति पार्कमा पछिल्लो समयमा गीत गाउँदै आउनु भएको छ भने आज उहाँको मित्र पनि आउनु भएको छ। उहाँ को हुनुहुन्छ, उहाँसँग म विशेष संवादमा जोडिँदैछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल
नमस्कार, म सुनिता मगर, पूर्व खोटाङबाट।
के गर्नु नि रूपैले हो झम्के गुलेले, के गर्नु नि रूपैले हो झम्के गुलेले। दोकाने कया लाएको माया भएछ नि साउरा ब्याज झम्के गुलेले, भएछ नि साउरा ब्याज झम्के गुलेले।
भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। उहाँले पनि केही बजाएर साथ दिइराख्नु भएको छ यता।
के गाउने हो र?
धरानमा भेटेर धरानको गीत त गाउनै पर्यो नि।
क्लिप क्लिप गरेर।
भेटैमा भयो सोल्टेनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टेनीज्यू के छ नि समाचार। धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घर बार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू जोडौँ न घर बार।
ल आदरणीय दर्शक महानुभावहरू, यो पूर्वेली गीत अत्यन्तै राम्ररी उहाँहरूले गाउनु भएको छ। यसै पनि उहाँहरू सिङ्गर भइसक्नु भएको छ। तेजेन्द्र गन्धर्वज्यूसँगको मेरो संवाद हजुरहरूले हेरिसक्नु भएको छ भने आज नयाँ पाहुना पनि उहाँसँगै बस्नु भएको छ। उहाँ विशेष हजुरको साथी हुनुहुन्छ, यसबारेमा केही कुरा गर्नेछौँ।
धेरै पुरानो चिन्छन्।
हजुर, तपाईँहरूको पहिले अलिकति चिनजानको विषयमा, ब्याकग्राउन्डको विषयमा अलिकति जाउँ न, कहिलेदेखि तपाईँहरू भेट भयो, कसरी साथी हुनुभयो, अलिकति भनिदिनुहोस् न। हजुर हजुर।
मैले भन्नुपर्ने। नमस्कार, सुनिता मगर म, घर मेरो पूर्व खोटाङ। हाल चाहिँ अहिले धरानको यो संस्कृति पार्कमा छु होइन, जसको श्रेय चाहिँ हाम्रो तेजेन्द्र गन्धर्व हुनुहुन्छ, उहाँकै कारण चाहिँ आज म यहाँ आइपुगेको छु है।
श्रम संस्कृति पार्क। आहा
अनि उहाँसँग मेरो पहिलो भेट, पहिलो चिनजान कसरी भयो भन्ने विषय चाहिँ हजुरले मलाई सोध्नुभयो होइन।
आहा आहा।
योभन्दा लगभग 6 वर्ष अगाडितिर होला है,
हजुर।
ए होइन होइन, 9 वर्ष अगाडि, 9 वर्ष, 9 ए 6 वर्ष चाहिँ भोइस अफ नेपालमा हुँदा
9 वर्ष होइन, 9 वर्ष छैन होइन साथी, 6 वर्ष, मैले भने 6 वर्ष, म विदेशमा 2 वर्ष बसेँ भनेपछि लगभग 6 वर्ष अगाडि चाहिँ मेरो साथी एकजना भूपेन्द्र श्रेष्ठ हुनुहुन्छ, नेवार जो, उहाँ चाहिँ उता के अरे लाहानको हुनुहुन्छ भने होइन, उहाँ मार्फत चाहिँ उहाँलाई चिनेँ।
हजुर हजुर।
अनि पहिलोचोटि उहाँ चाहिँ खोटाङ जिल्लामा गएर गीत गाउनुभयो जुन होइन, यो विदेश नजाउँ हामी नेपालीहरू भन्ने एउटा शीर्षकमा चाहिँ उहाँले एकदमै राम्रो गीत गाउनुभएको थियो। अनि त्यसले हजुर तेजेन्द्र सरले चाहिँ, उहाँ चाहिँ पहिलेबाट नै एकदम बहुचर्चित प्रख्यात मान्छे होइन।
हाम्रो तेजेन्द्र सरले। अह अह अह।
अनि त्यो बेलादेखि अब हेर्दाखेरि चाहिँ ऊ चाहिँ कस्तो झुत्रे होइन, हेर्दाखेरि अलिक कस्तो अब अलिक फोहोरी टाइपको त्यस्तो लाग्थ्यो क्या मलाई। तर उहाँले होइन एउटा रियालिटी कुरा गरौँ न होइन, भेट्दाखेरि चाहिँ अनि अब अहिले पो अलिक चाटाचिटी परेर हिँड्नुहुन्छ, चस्मा सस्मा लगाएर कपाल सपाल ढड्काएर अलिक राम्रो भएर हिँड्नुहुन्छ।
ओहो, सुरुमा भेट्नुहुँदा। अह अह।
त्यति बेला चाहिँ अब के अरे सामान्य भाषामा अब भन्नुपर्दाखेरि होइन अलिक त्यस्तै नै भएर हिँड्नुहुन्थ्यो क्या। अनि त्यो गाउँदाखेरि चाहिँ ओहो यो मान्छे कति ट्यालेन्ट होला, कति राम्रो गाएको भन्ने मलाई लाग्थ्यो होइन।
अह।
त्यसपछि उहाँले जति पनि गाउनुभएको गीतले चाहिँ मेरो मनलाई छुयो। त्यति बेला म 9 क्लासमा पढ्दै थिएँ है। अनि हाम्रो विद्यालय श्रीकृष्ण महावि टेमाको प्राङ्गणमा चाहिँ उहाँले त्यस्तो खालको गीत चाहिँ गाउनुभएको थियो। हामी नेपाली दाजुभाइ चाहिँ स्वदेशमै केही गरेर बस्यौँ होइन, बाहिर चाहिँ नजाउँ, विदेश जानु भनेको हाम्रो काल हो भनेर चाहिँ यस्तै शीर्षकमा उहाँले के गीत गाउनु भएको थियो क्या। मलाई एकदमै धेरै मन पऱ्यो है। त्यहाँदेखि चाहिँ उसलाई मैले एकदम फलो गरेँ, यो मान्छे कस्तो होला भनेर मैले युट्युबतिर पनि सर्च गरेँ होइन। उहाँको गीत त कति हो कति रहेछ क्या, अब भाइरल गीत है, जस्तै अब के अरे ए झिल्के मिल्के के अरे खाडेतिर मिल्के भन्ने खालको त्यस्तो गीतहरू के के गाउनु भएको थियो।
हजुर।
अनि त्यसपछि त्यो गीतहरू मैले सर्च गर्दै गर्दै अनि हेरेँ। अनि पछि चाहिँ मेरो बहिनी मनिषा मगर होइन, जो चाहिँ अहिले भक्तपुरमा छ, अनि उसले पनि उहाँलाई चिन्नु हुँदो रहेछ क्या। अनि उहाँहरूसँग पनि साथी हुनुहुन्छ है तपाईँ। अनि त्यसरी नै
साथी थिए। अहिले चाहिँ पछिल्लो समय उहाँसँग कन्ट्याक्ट छैन।
अनि त्यसरी चाहिँ मैले चिनेको उहाँलाई। अनि पछि झन् भूपेन्द्र श्रेष्ठले चाहिँ उहाँलाई भेटाइ नै दिनुभयो क्या।
अह अह।
सँगसँगै उहाँको एकजना साथी पनि हुनुहुन्छ, सायद दिदी बहिनी अथवा के साथी हुनुहुन्छ, के अरे वर्ता गन्धर्व भन्ने हुनुहुन्छ क्या।
सानी सानी व्रत गर्नुभयो दिदी मेरो सानीमा।
अनि उहाँ र उहाँको गराइदियो जाउलाखेलको जुन चोकमा होइन। त्यसपछि पहिलो भेट चाहिँ हाम्रो त्यहाँ भएको थियो। अनि त्यसपछि हामी अब भेटघाट गरेर खाजासाजा खाएर चाहिँ हामी त्यसरी छुट्यौँ। अनि त्यसपछि म बाहिर गएँ होइन। अनि बाहिर गइसकेपछि अनि हाम्रो बिचमा ग्याप भयो है, हाम्रो चिनजान थिएन।
कुराकानी त भइरहन्छ।
अनि फेरि अलिक पछिल्लो समय चाहिँ म बाहिर हुँदाखेरि नै अनि उहाँलाई चाहिँ मैले फेरि एकचोटि खोजी गरेँ क्या, खोजी गरेँ। अनि खोजी गरेपछि कहाँ होला यो मान्छे भनेर मैले खोजी गरेपछि मैले फेसबुकमा हेरेँ, साथी रहेछौँ होइन, बोलचाल मात्रै नभएको। अनि त्यसपछि खोजी गरेर मैले फेरि हेलो भनेर उहाँलाई मैले बोलाएँ म्यासेजमा, अनि बोलिहाल्नु भयो उहाँ होइन।
नभए।
उहाँ चाहिँ अब सामान्य मान्छे होइन, ठुलो नहुने होइन, म जस्तो छु म आफ्नो सामान्य मेरो आफ्नै उसमा ठिक छु भन्ने खालको मान्छे होइन, कहिले पनि ठुलो नहुने।
हजुर।
अनि मैले बोलाउने बित्तिकै उहाँ बोलिहाल्नुभयो। अनि चेली भनेर उहाँले बोलिसकेपछि म अलिक क्लोजली भएर फेरि बोलेँ।
अँ अँ
अनि त्यसपछि अनि कता हो के भनेर सबै सोधेपछि अनि उहाँको पछिल्लो समय चाहिँ अब पूर्वेली गीतहरू पनि निक्लिया रहेछ होइन।
हजुर हजुर।
अनि त्यसपछि त्यो गीतहरू पनि मैले सुनेँ। अनि त्यसपछि हाम्रो केही दुःखहरू पनि हाम्रो साटासाट भयो फोनमा होइन, मेसेन्जरमा उहाँले कल गर्नुभएको थियो।
फोनमा
अनि त्यसपछि चाहिँ एकदमै सपोर्टर हुनुहुन्छ क्या उहाँ है, एउटा सामान्य परिवारमा जन्म।
6 वर्षदेखि तपाईँहरूको मित्रता भनेपछि निरन्तर छ। यो हजुर नै जस्तै श्रम संस्कृति पार्कमा चाहिँ विशेष तपाईँ यहाँ गाउनलाई आउनुभयो या घुम्नलाई आउनुभएको थियो?
खास त्यस्तो नै चाहिँ थिएन। उहाँ अब मैले सुन्दाखेरि चाहिँ अब धरानको कता चोकतिर रोडतिर चाहिँ गीत गाएर हिँड्नुहुन्छ भनेर चाहिँ मेरै साथीले भन्नुभयो।
अँ
खासमा म हिजो काठमाडौँबाट यता आएको हस्पिटलमा होइन, अनि भूपेन्द्र दाईले चाहिँ मेरो साथीले चाहिँ फोन गर्नुभयो होइन, कहाँ हो सुन्ता भनेर फोन गर्यो। अनि म धरान जाँदैछु भनेपछि चाहिँ उहाँले चाहिँ फोन गरेछ उहाँलाई होइन, सुन्ता आउँदैछ तपाईँलाई भेट्ने भन्दैछ भनेर भनिदिनु भएछ। उहाँले फोन गर्नुभयो फेरि होइन। अनि लु सुन्ताजी तपाईँलाई म भेट्छु मित्र भनेर उहाँले भन्नुभयो। अनि फोन गरेर अनि भेटिसकेपछि लु आज गीत चाहिँ आज रमाइलो गर्नुपर्छ, म त उता ओसियन के अरे यो के पार्कको नाम के अरे,
श्रम संस्कृति
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्कमा जान्छु, म त जहिले त्यहाँ गएर गीत गाउँछु भन्नुभयो।
पार्क
लु म पनि जान्छु भनेर चाहिँ हामी आएको हो।
भने
होइन, मैले चाहिँ पहिला यसो सोचेँ सामान्य गफ मात्रै गर्ने होला, यसो अब भानुचोक त्यही यसो चिया क्याफेमा गएर गफ गरौँला भन्ने सोच थियो।
अँ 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 अँ
अनि उहाँको मनसाय चाहिँ फेरि के लाग्यो भने साथी लु ऊ सारङ्गी चाहिँ लिएर आउनुभयो भन्नुभयो। अब सारङ्गी नै बोके पछाडि त होइन, बरु त्योभन्दा अलिकति उपयुक्त ठाउँ त श्रम संस्कृति पार्क नै, उहाँले पनि गाउनुहुन्छ, कमसेकम म त अब उहाँले गाउने भनेर अगाडिदेखि थाहा छ।
अँ श्रम संस्कृति पार्क हो। हजुर।
अनि अब गाउने मान्छे गाउने गाउने भेट भए पछाडि त कमसेकम रमाइलो पनि हुन्छ, ल हिँड्नुहोस् न त भनेर अनि मैले चाहिँ यहाँ लिएर आएँ।
एउटा दुःख भुलाउने माध्यम पनि भयो नि त।
दुःख भनेपछि हजुरहरूको आजको यो प्लान चाहिँ गाउनलाई नै यहाँ आउनुभएको, विशेष भेट्नलाई थियो।
होइन, पहिला त भेटघाट मात्रै प्लान थियो होइन, मेरो चाहिँ भेट्ने होला, अब उहाँ बिजी हुनुहुन्छ होला त केही छिन गफ गर्ने छुटिहाल्ने होइन भन्ने सोच थियो।
हजुर।
भरे होइन म त तपाईँसँग गीत गाउने रहर छ भन्नुभयो, गीत गाउने रहरै छ भनेपछि त सबैभन्दा उपयुक्त ठाउँ।
यस्तो रहेछ क्या, एउटा माहौल हुँदो रहेछ सर है, कलाकारको सङ्गत गरेपछि अब त्यही माहौल हुँदो रहेछ क्या।
अँ अँ
त्यही भएर चाहिँ हाम्रो विशेष आज भेटघाटसँगै एउटा होइन साङ्गीतिक माहौल पनि बन्यो, जस रमाइलो पनि भयो, एउटा दुःख भुलाउने एउटा माध्यम पनि भयो।
यहाँनिर भन्यो। हजुर।
पीडा सबैलाई छ होइन, तर पनि त्यो पीडा जस्तो देखिएन नि त अहिले होइन।
अब हजुरले पनि केही गीत गाइसक्नु भएको छ योभन्दा अगाडि?
हजुर
कुनै गीत गाउनु भएको छ, त्यसको केही शब्दहरू भन्न सक्नुहुन्छ या अलिकति गुनगुनाइदिनुहुन्छ आम दर्शक महानुभावहरूलाई थोरै चिनाउनका लागि?
सकिन्छ सर।
एक दुई लाइन मात्रै, पुरा होइन।
हजुर सर, मैले गाइसकेको छु एउटा गीत।
थोरै गाइदिनु।
सिर्जना चाहिँ मैले धेरैवटा गरेको छु, तर अहिले सार्वजनिक भएको भनेको दुईवटा गीत हो मैले मेरो आफ्नै सिर्जनामा होइन।
हजुर
पहिलो गीत भनेको यादै काफी छ, जुन मैले आफ्नै भोकलमा चाहिँ मैले रेकर्ड गराएको थिएँ, त्यो जुन सार्वजनिक भइसकेको छ।
हजुर हजुर।
र पछिल्लो गीत भनेको एउटा असल साथी भन्ने एउटा शीर्षकमा रहेर चाहिँ मैले एउटा गीत जो कलाकारहरू किनेर अनि आफ्नै मोडलमा चाहिँ होइन मैले पब्लिस गरिसकेको छु। म त्यही गीत चाहिँ
भनेपछि असल साथी भेट्नु भएको छ, त्यही असल साथीवाला चाहिँ सुन्नुभएको छ होला।
जस्तै भयो नि होइन।
ल हस् हजुर, अलिकति दुई चार लाइन यसो मिल्छ भने आम दर्शक महानुभावहरूको लागि।
हुन्छ हजुर, म त्यही असल साथी गीत नै म गुनगुनाउँछु है त।
हस् हजुर।
सबैभन्दा पहिला चाहिँ असल साथी गीत सिर्जना मैले नै गरेको हो र यो असल साथी गीतमा भोकल दिनुहुने मेरो आदरणीय मित्र हुनुहुन्छ परेश राई, जो शङ्खसभाबाट हुनुहुन्छ।
अँ
उहाँलाई म यसै तपाईँको मिडियाबाटै होइन हार्दिक सम्मान टक्राउन चाहन्छु।
हजुर हजुर।
त्यसै गरी योजना राई उदयपुरबाट हुनुहुन्छ, जो अहिले कोरियामा हुनुहुन्छ। तपाईँ जहाँ भए पनि तपाईँलाई पनि हार्दिक सम्मान।
अँ
अनि यसै गीतलाई सङ्गीत संयोजन गर्नुभएको छ आदरणीय उपेन राईज्यू, म यहाँलाई पनि म यसै मिडियाबाट हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँहरूलाई जस्तै तपाईँहरूको त्यो ठाउँलाई मैले पुरा गर्न सक्दिनँ होला है, त्यस्तै भोकल म निकाल्न सक्दिनँ होला है, तर पनि तपाईँहरूको त्योलाई चाहिँ गुनगुनाउने कोसिस गर्छु है त हजुरहरू।
हस् ल हस्।
मेरो मन कस्तो साथी है त। मेरो मनको असल साथी बनेर त हेर, मेरो मनको धन्यवाद, त्यति नै है त।
यो हजुरले गाउनुभएको यो गीत चाहिँ धेरै आम दर्शक महानुभावहरूले सम्भवतः यो गीत सुन्नु भएको छ। मैले पनि यो कहीँ कहीँ सुने जस्तो चाहिँ लाग्यो। अब यो साथी भेट्नुभएको बेला गीत पनि ठ्याक्कै अर्थ लाग्यो।
हजुर हजुर
साङ्गीतिक यात्रामा कति वर्षदेखि हजुर हुनुहुन्छ र विदेश 2 वर्ष भन्दै हुनुहुन्थ्यो होइन?
हजुर।
त्यो 2 वर्ष विदेश बस्दाखेरि त्योभन्दा ज्यादा विदेशमा नै नबसेर आफ्नै देशमा तपाईँ विशेष फर्किनुको केही उद्देश्यहरू या केही कारणहरू भनिदिन सक्नुहुन्छ?
सक्छु सर। खास गरिकन चाहिँ म त्यो पर मुलुकमा रहनु मेरो एउटा बाध्यता थियो होइन। म बाध्यताले नै म त्यो ठाउँमा गएँ।
हजुर।
अनि गइसकेपछि म 2 वर्ष मात्रै त्यहाँ रहेँ। त्यहाँ बस्दा बस्दै म काम गर्दाखेरि होइन, मैले ड्युटी गर्नु नसक्ने अवस्था भइसकेपछि म आफ्नै देशमा फर्केँ होइन। म अलिक रोगी रोगी नै, पहिलेबाट नै रोगी रोगी होइन। मेरो यो हड्डी अनि नसाको समस्या भइसकेपछि म ड्युटी गर्न नसकेर चाहिँ आफ्नै देशमा अब जान्छु अनि उपचार गराउँछु भन्ने हिसाबबाट चाहिँ म आएँ। र जुन मैले अहिले गुनगुनाएको शब्दहरू चाहिँ मैले त्यो पर मुलुकमा हुँदाखेरि नै मैले सिर्जना गरेको शब्दहरू होइन, जुन एक्लै बस्दाखेरि मलाई होइन एक्लो महसुस भयो होइन। अब सबै साथीभाइ त हुन्छ, आफ्नो आफ्नो ड्युटीमा जाने आउने होइन, आफ्नो आफ्नो माहौल हुन्छ नि त होइन। अनि त्यतिखेर चाहिँ
बिचमा कुरा काटेर भनौँ, साँच्चीकै मेहनती मान्छे म पनि होइन। अब सामाजिक सञ्जालमा जोडिरहेको थिएँ होइन।
अँ अँ
अब विदेशको ड्युटी त्यही हो, धेरै समस्या नै हुन्छ। जस्तो अब 12-15 घन्टा होइन ड्युटी गरेर पनि नेपाली लोकगीतहरू, नेपाली गीतहरू जति आउँथ्यो नि, त्यो आएको गीतहरूमा होइन बिचरा त्यो भनौँ न पोसाकहरू पनि कहाँबाट भेट्नुहुन्थ्यो, कुनै कि लिएरै जानुभएको थियो होला।
हजुर। अँ हजुर।
त्यो नाच्नुहुन्थ्यो क्या अब बिचरा, त्यो समय
हजुर।
कल्चरल ड्रेस,
निकालेर
हजुर हजुर
आफ्नो मगर ड्रेस बोकेर जानुभएको थियो?
सबै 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 प्राय
हजुर, त्यो पनि। अनि सबैले भन्नुहुन्थ्यो त्यो विदेश भूमिमा गएर नि तपाईँ कुर्ता सुरुवालमा
ए
कस्तो होइन त्यो मेहनत देख्दाखेरि क्या, त्यो मेहनत
नाच्ने चेली को होला भनेर भन्नुहुन्थ्यो क्या।
अँ
चाहिँ उहाँ अब अभिनय पनि गर्नुहुन्छ, आफै मोडल पनि गर्नुहुन्छ, आफै खेल्नु भएको छ आफ्नो गीतहरूमा होइन। अनि त्यो मेहनत चाहिँ क्या कस्तो लाग्थ्यो भने त्यो विदेशी भूमिमा त्यो ड्युटीको त एउटा एक खालको चापाचाप अर्कै हुन्छ। अनि त्यहाँ बसेर पनि कस्तो क्या अब आफ्नो प्रस्तुतिहरू चाहिँ राखिरहनुहुन्थ्यो, जहिले फेसबुकहरूमा माध्यमहरूबाट हालिरहनुहुन्थ्यो, युट्युबमा हालिरहनुहुन्थ्यो। कस्तो खुसी लाग्ने क्या त्यो मेहनत। अब त्यो मेहनतले अहिले धेरै दुःख गरिरहनु भएको छ, अहिले पनि गीत सङ्गीतमा लागिरह
होइन, तेजेन्द्र साथी मलाई यति भनिदिनु भयो, यतिमै म गर्व छु होइन।
हजुर।
मलाई भाइरल हुनु त छैन
होइन त्यो होइन,
अँ
होइन, तर पनि मेरो आफ्नो ठाउँबाट सामान्य हिसाबबाट चाहिँ मैले अब त्यति गरेँ।
जो मान्छेले होइन, जो मान्छे मेहनत
तपाईँहरूले राम्रो देख्नु नै मेरो लागि ठुलो कुरा हो, दर्शकले राम्रो देख्नु नै ठुलो कुरा हो होइन।
हजुर हजुर।
त्यति भनिदिनु धन्यवाद साथी।
2 वर्ष पछाडि तपाईँहरूको यता सामाजिक सञ्जालमा उहाँले पनि केही कुरा निकालिहाल्नु भएको छ, हेर्नुहुन्थ्यो, केही कुरा कानी हुन्थ्यो।
अनि कुराहरू भइराखेको हुन्थ्यो, कमेन्टहरू भइरहेको हुन्थ्यो। बिचरा अब उहाँको आफ्नो ड्युटी हुन्थ्यो, बोल्न धेरै बोलिँदैन थियो, तर पनि सम्पर्क भइरहन्थ्यो। अनि पछि आए पछाडि त उहाँले पहिला गीत निकाल्नु भएको थिएन, त्यो विदेशबाट आए पछाडि नै दुईवटा गीत लगातार उहाँ विदेशबाट आए पछाडि चाहिँ निकै भनौँ न कि सङ्गीतको नसा नै बोकेर आउनु भएछ।
हजुर हजुर।
पहिला त्यत्रो धेरै है, मैले त पहिला देख्दा उहाँलाई देख्दाखेरि गीत गाउने अनि नाच्ने खालको मान्छे नै होइन, म
होइन, एउटा मान्छेको एउटा कौतूहलता हुन्छ नि त होइन। उहाँले अघि नै पनि मलाई भन्नु साह्रै सोझी मान्छे भन्नुभयो क्या मलाई।
अँ
यति सोझी मान्छे। मैले जुन त्यो जावला खेलको त्यो उमा हिँड्दै हिँड्दै गर्दाखेरिको सम्झिन्छु क्या, यति सोझी मान्छे होइन, यस्तो जस्तै लाग्दैन थियो क्या, यति अब बोल्ने खालको होइन होला जस्तो लाग्थ्यो होइन।
पहिला भेट्दा चाहिँ सोझी भन्थ्यो अरे क्या मलाई।
हरेक कलाले चाहिँ एकदम बहुप्रतिभाशाली मान्छे हुनुहुँदो रहेछ, पछि चिनेँ मैले चाहिँ।
हजुरले नि हजुरको जीवनमा त थुप्रै साथीहरू हुनुहुन्छ नि, साङ्गीतिक क्षेत्रमा पनि लाग्नु भएको छ, कलाकारिता क्षेत्र या अन्य मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ। विशेष तेजेन्द्रज्यूलाई नै चाहिँ सडकमा हुनुहुन्छ, गाउँदै हुनुहुन्छ भनेर खोज्दै आउनुभयो नि, विशेष कारण चाहिँ के होला?
होइन, यस्तो हो क्या, अब मैले भन्नै पर्दाखेरि अलिकति उहाँकै कुरालाई नै मैले जोड्न चाहेँ होइन।
अँ
कतिपय हाम्रो साथीभाइ कतिपय व्यक्तिले चाहिँ राम्रो चिजलाई मात्रै आहा गर्छ के होइन, राम्रो फुललाई मात्रै आहा कति राम्रो फुल, नराम्रो फुल पनि त आखिरी देउताको लागि त नराम्रो भन्ने हुँदैन नि त होइन। कतिपय मान्छेले घृणा गर्छ होला, तर म
नराम्रो फुल पनि देउताको लागि नराम्रो हुँदैन।
हुँदैन, त्यही त।
यो बहुत अर्थपूर्ण शब्द निकाल्नु भएको छ। हजुर हजुर।
होइन
यसको कथा पनि सुनाइदिनु
अँ
होइन, यसको कथा चाहिँ के छ भने होइन, मैले कसरी भने पहिलोचोटि उहाँलाई भेट्दाखेरि होइन, त्यो जावलाखेल चोकमा भेट भएको हाम्रो।
एकचोटि, यसको कथा पनि।
अनि त्यसपछि म आउँदाखेरि त्यो गार्डन ठ्याक्क थियो, अनि गुलाबको फुल चाहिँ फुलिरहेको रहेछ क्या।
हजुर हजुर।
अनि त्यसपछि त्यो गुलाब फुल, आहा तेजनजी कति राम्रो फुल हौ गुलाबको फुल। अनि उहाँले त के भन्नुभयो भने, सुन्दा चाहिँ तपाईँ राम्रो चिजलाई मात्रै राम्रो भन्नुहुन्छ, नराम्रो चिज पनि नराम्रो चिजलाई पनि हामीले राम्रो भन्नु सक्नुपर्छ क्या, नराम्रो फुल पनि त्यो देउताको लागि राम्रो हुन्छ। त्यो भनेको कुरा चाहिँ मलाई एकदम यो मन छुयो क्या।
भनेपछि यो शब्द चाहिँ हाम्रो हजुरको साथी या भनौँ तेजेन्द्र सरको।
जस्तै त्यसपछि मैले मनमा के लिएँ भने ओहो उहाँले चाहिँ उहाँको मनमा चाहिँ केही परेर यस्तो भन्नुभएको होला भने त्यो जिन्दगीमा म कहिले पनि बिर्सिँदिनँ क्या होइन। अनि यसो सम्झेँ हो रहेछ होइन, हो रहेछ त्यो कुरा त।
अँ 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 अँ
अनि मैले मनन गरेँ क्या है, यस्तो हामीले कहिले पनि गर्नु हुँदैन रहेछ होइन।
अँ
मान्छेलाई भेदभाव हुन्छ नि त, न राम्रो मान्छेलाई राम्रो होइन। अब भनिन्छ नि मान्छे चाहिँ गोरो राम्रो अरे होइन, कालो चाहिँ नराम्रो अरे, भैँसी किन्दा चाहिँ कालो किन्छ होइन, तर मान्छे चाहिँ गोरो नै राम्रो भन्छ नि त होइन।
अँ हजुर हजुर। अँ
तर हामी मानव भइसकेपछि होइन, जो जस्तो मान्छेलाई पनि सँगाल्नुपर्छ, जो जस्तो मान्छेलाई पनि हामीले सम्मान दिन सक्नुपर्छ, त्यो नै मेरो लागि चाहिँ महानता हो।
महानता हो।
हजुर।
तपाईँ दुईजना बिचको साथीको जुन सम्बन्ध हेरेर आम नेपाली दर्शक महानुभावहरूले पनि केही न केही शिक्षा त लिनुहुन्छ। जाँदा जाँदै तेजेन्द्रज्यूलाई चाहिँ कस्तो लाग्यो नि उहाँलाई भेट्नुभयो, उहाँले तपाईँलाई खोज्दै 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 आउनुभयो?
धेरै वर्ष पछाडि, लगभग 6 वर्ष, 6-7 वर्ष पछाडि, 7 वर्ष जस्तो लाग्छ। किनभने म भोइस अफ नेपाल 2075 सालमा गएको, 7 वर्ष ठ्याक्कै नै हो।
हजुर।
7 वर्षको लामो समय पछाडि उहाँ आफ्नो समस्याहरूलाई लिँदै होइन, त्यही एउटा चाहिँ यहाँ आउने जुन एउटा समय मिल्यो, त्यो मिल्दै गर्दाखेरि पनि छोटो समयमा तेजेन्द्रलाई भेट्छु, साथीलाई भेट्छु भनेर मन गर्नुभयो। एकदम म चाहिँ उहाँप्रति धेरै धेरै धन्यवाद छ उहाँलाई चाहिँ होइन, मेरो सम्मान पनि छ।
आहा।
र 7 वर्ष पछाडिको भेट एकदम सुन्दर लाग्यो। र अनि उहाँ चाहिँ पहिलाभन्दा धेरै
परिवर्तन कति देख्नुभयो उहाँमा?
परिवर्तन र त पहिला होइन, त्यो सामाजिक सञ्जालमै पनि थाहा थियो। उहाँ पहिला चाहिँ मैले जुन रूपमा देखाएको थिएँ त्यो जस्तो लाग्दैन थियो, तर फेरि अर्कै हुनुहुँदो रहेछ कि। म त साधारण मान्छे होला होइन, अब केही त्यस्तो गीत
लास्टै सोझी हुनुहुन्थ्यो भन्नुहुन्छ क्या।
होइन, मलाई त गीत सङ्गीततिरको त्यो चासो पनि छ जस्तो लाग्दैन थियो क्या।
हजुर।
तपाईँ नाच्नुहुन्छ, उहाँ गाउनुहुन्छ भन्ने त मैले सोचेकै थिइनँ, भरे पछि थाहा भयो।
उहाँमा? अँ।
अनि उहाँले आए पछाडि त सुई सुइती अहिले लगभग 7 महिनाको विदेशबाट आउनुभएको 7 महिना भयो,
होइन साथी, तपाईँ र म भेटेको नि योसँग त दुईचोटि मात्रै हो नि त, दुईचोटि मात्रै हो।
दुईचोटि मात्रै हो यो, दुईचोटि मात्रै।
जस्तै अब हजुरहरूको यो जुन मित्रता देखेर अत्यन्तै आम दर्शक महानुभावहरू पनि खुसी हुनुहुन्छ सायदै, तर साथी र परिचितमा त फरक हुन्छ नि।
हजुर
तपाईँहरू चाहिँ साथीहरू हुनुहुन्छ
हजुर हो हो, हजुर हो हो
हजुर।
होइन?
हो। यो आँखाले त दुनियाँ चिनेको छ नि त, दुनियाँ देखेको छ नि त, राम्रा नराम्रो।
अँ। परिचित र साथी त फरक हुन्छन्।
हजुर हो हो।
अब श्रम संस्कृति पार्कमै खोजेर हाम्रो तेजेन्द्र सरको निम्ति हाम्रो मिस आइराख्नु हुँदाखेरि आम दर्शक महानुभावहरू पनि आज छक्कै पर्नुभयो होला सबैभन्दा पहिला त। र मैले पनि सुरुमा हजुरलाई के सोचेको थिएँ भने धेरैजसो पर्यटकहरू यहाँ त आउने
अघि नै आएर कति नाचेर जानुभयो।
यहाँ आएर मसँग गाइरहनु भएको हुन्छ, देख्नु भएको हुन्छ, गीत पनि गाउनुहुन्छ।
गर्नुहुन्छ र उहाँसँग बस्नुहुन्छ, फोटो खिच्नुहुन्छ, कतिले कति गाइराख्नु भएको हुन्छ, सायद त्यस्तै होला। र तपाईँहरू त पुरानो साथीहरू हुनुहुँदो रहेछ। श्रम संस्कृति पार्कबाट विशेष गरेर हजुरले आम दर्शक महानुभावहरूलाई भन्नै पर्ने केही कुरा राखिदिनुहोस् न जाँदा जाँदै।
मैले के भन्नु त है, सन्देश त अब हामी विशेष गरी त अब होइन तेजेन्द्र मेरो मित्रलाई भेट्नु नै मेरो लागि ठुलो कुरा हो होइन। हाम्रो दोस्रो भेट होइन एकदम महत्त्वपूर्ण भयो। त्यसमा पनि अब हामी एकदम यहाँको वातावरणसँग घुलमिल भएर एकदमै रमाइलो पनि भयो। हामी अघि नाच्यौँ पनि, तपाईँ अलिक ढिलो आइपुग्नु भयो होइन।
अँ
अनि फेरि बिचमा आएर तपाईँ जोडिनु भयो होइन, त्यसप्रति एकदमै हामी आभारी छौँ होइन।
अँ
म लगायत हाम्रो तेजेन्द्र साथीले त अब पहिलेबाटै तपाईँलाई चिन्नुभएको रहेछ
एकदमै
अँ
होइन, आउने बित्तिकै तपाईँले हात मिलाउनु भयो।
उहाँ मसँग भेटघाट भइरहनु।
अनि भन्नुपर्दाखेरि तपाईँसँग जोडिएर मैले आफ्नो केही कुराहरू अझै थप मैले आफूले आफूलाई चिनाउने ठाउँ त्यो दिनुभयो। जति पनि तमाम महानुभावहरू यो मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने होइन, मेरो आफ्नो युट्युब च्यानल पनि छ होइन, मैले आफ्नो युट्युब च्यानल पनि तपाईँहरूलाई भन्न चाहन्छु है।
भन्न सक्नुहुन्छ हजुरले?
मेरो एउटा सानो सृजना, पहिलो प्रयास, पहिलो कोसेली होइन, तपाईँहरूले हेरिदिनु सक्नुहुन्छ है, मलाई माया गरिदिनु सक्नुहुन्छ।
हजुर।
जुन तपाईँले युट्युब च्यानलमा गएर सुनिता मगर युट्युब च्यानल भनेर सर्च गर्नुहोला, त्यहाँ गइसकेपछि तपाईँले मेरो दुईवटा गीत, तिनवटा लाइभ दोहोरी पनि मैले पब्लिस गरेको छु।
सब्सक्राइब गर्न नभुल्नु होला।
सबैजनाले चाहिँ सब्सक्राइब गरेर एकचोटि हेरेर लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
अन्तिममा हाम्रो सरलाई पनि म केही सोध्नेछु। अन्तिममा एउटा प्रश्न चाहिँ श्रम संस्कृति पार्क अत्यन्तै महत्त्वपूर्ण छ। विशेष पर्यटकको मुख्य गन्तव्यको रूपमा पछिल्लो समय श्रम संस्कृति पार्क आउने गर्न थालेको छ।
धरानमा एकदमै, धरानमा आउँदाखेरि धरान
हजारौँ श्रम संस्कृति पार्कमा पर्यटकहरू आउने गरेका छन् होइन।
हजुर
र यो परिकल्पना धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ।
हजुर हजुर।
यहाँ आएपछि एउटा प्रश्न सोध्नै पर्यो तपाईँलाई पनि, मेयर हर्क साम्पाङज्यूलाई कस्तो किसिमको जनप्रतिनिधि होला भन्न चाहनुहुन्छ या उहाँको कामहरू?
हर्क साम्पाङ राईज्यू भनेको होइन हाम्रो नेपालको एउटा हिरा हो होइन, र एउटा पूर्वको यो धरान होइन सफा सहर भनेर पनि चिनिन्छ होइन।
हजुर हजुर।
त्यहाँनिर चाहिँ म एउटा अहिले चाहिँ मेरो एउटा बाध्यताले अथवा मेरो उपचारको क्रममा म आएँ।
होइन। त्यसमा पनि अब एउटा बाध्यता बन्यो, साथीलाई भेट्छु भन्ने एउटा बाध्यता पनि भयो। झन् महत्त्वपूर्ण ठाउँमा उहाँले रोज्नु भयो क्या। मैले चाहिँ सोचेँ कतै अब त्यही रोडतिर भेट्ने कतै भन्ने त्यो सोचेको थियो, अथवा होटलतिर होइन।
अह अह अह
तर उहाँले चाहिँ यो विशेष ठाउँमा नै भेट्नु भनेर चाहिँ उहाँले मलाई आग्रह गरिसकेपछि होइन, यो यति मनोरम होइन, यति राम्रो उसमा चाहिँ पार्कमा चाहिँ उहाँले भेट्नुपर्छ, उतै हामी रमाइलो गरे पनि हामी गफसफ गरौँला, रमाइलो गरौँला भनेर चाहिँ यो ओसियन के पार्क भन्दो रहेछ, ओसो भन्दो रहेछ क्या।
ओसो ओसो भनेको ओसो तर ओसो।
पहिलाको उसै हो।
ओसो भन्दो रहेछ। अनि ओसो भने कहाँ कहाँ मलाई थाहै छैन फेरि।
अह
अब संस्कृति पार्क भनेको त मलाई थाहा छ, म अगाडि पनि आएको छु यहाँ होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर म एकदम कन्फ्युज भएँ कहाँ होला भनेर। अनि त्यसपछि अनि संस्कृति पार्कै साथी भन्नुभयो, ए ल ल त्यसो भने जाउँ साथी, त्यहाँ त एकदमै राम्रो छ भने मैले पनि होइन। अनि एकदमै राम्रो छ जुन हाम्रो मेयर है धरानको एकदम मूर्धन्य व्यक्ति हुनुहुन्छ हर्क साम्पाङ राजु होइन। उहाँले गर्नुभएको यो कर्महरूप्रति होइन हामी लाखौँ जनता चाहिँ हामी एकदमै खुसी छौँ, आभारी छौँ होइन। यहाँ आइसकेपछि हामीले होइन हाम्रो सासले होइन सास फेरिरहँदाखेरि पनि कति शान्त, कस्तो शान्ति पाउँछ क्या। किनभने यति मनोरम छ, यति हरियाली छ होइन, यति आनन्द लाग्छ। हरेक दुःख पीडाहरू चाहिँ हामीले यहाँ आएपछि चाहिँ भुल्छौँ जस्तो लाग्छ क्या होइन। त्यस अब भन्नुपर्दा हाम्रो हर्क साम्पाङलाई हामीले मान्नै पर्छ होइन। एउटा मूर्धन्य व्यक्ति हुनुहुन्छ जो एउटा राष्ट्र, एउटा नेपालले जन्माएको कुशल छोरा हुनुहुन्छ, नेपाल आमाको छोरा हुनुहुन्छ होइन। मैले पहिले पनि भनेको छु होइन, यदि नेपालमा हर्क साम्पाङ ज्यू जस्तो मेयर नेपाल आमाले 1000 जना हर्क साम्पाङ चाहिँ जन्माउने हो भनेदेखि हामीले जुनसुकै जुन ठाउँ पनि हामीले हरियाली र एकदम शान्त वातावरणमा बाँच्न सक्ने सहजता नेपालीले पाउँथ्यो होला।
पाउँथ्यो होला, त्यसो भन्नुहुन्छ। हाम्रो सरसँग त हाम्रो सम्भवतः केही भेट पनि भइरहन्छ, उहाँ कहिलेकाहीँ आएर थुप्रो सुनेर पनि जान्ने गर्छु। सरको पनि अन्तिममा एउटा सन्देश छोडिदिनुहोस् न सर, आज पनि आम नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई।
म त के भन्छु भने जसले सङ्गीतलाई बुझेको हुन्छ, साहित्यलाई बुझेको हुन्छ, जसले प्रकृतिलाई बुझेको हुन्छ, जसले होइन मौसमलाई बुझेको हुन्छ, यो सारा चिजलाई बुझ्ने मान्छे साँच्चीकै सबैको प्यारो र उसले गर्ने काम असल हुन्छन्।
अह अह
त्यसमध्येको मान्छे हर्क साम्पाङ हो। यति नै मैले छोटकरीमा भने साहित्य सङ्गीत उहाँभित्र भएको क्या, एउटा जो कोहीसँग हुँदैन क्या।
हजुर।
भाषण भूषण छ नि अहिलेको जुन राजनीति गर्ने एउटा शैली छ नि, मान्छेले गफै मात्रै क्या, त्यो पारा मिलेन भन्ने गीत जस्तै क्या, गफैले मात्रै खाइरहेछन् क्या,
ल पारा मिलेन एउटा।
अह अह
गफैले मात्रै खाइरहेछन् होइन। अनि त्यही भएर जो मान्छे सङ्गीतसँग नजिक हुन्छ, जो मान्छे साहित्यसँग नजिक हुन्छ, जो मान्छे साहित्य सङ्गीत के अरे प्रकृतिसँग नजिक हुन्छ, जो मान्छे चाहिँ होइन यो सबै कुराहरूसँग नजिक हुन्छ, त्यो नजिक हुने मान्छे भनेको एकदम सबैको प्यारो पनि हुन्छ, प्रिय पनि हुन्छ, सबै मान्छेको भावनालाई बुझ्न सक्छ, उसले सम्मान गर्न सक्छ।
सबैको प्रिय हुन्छ।
त्यो सम्मान गर्ने मान्छे हर्क साम्पाङ। यति नै मात्रै भन्छु।
धन्यवाद छ, समय दिनुभएको छ। तपाईँहरू गीत गाउँदै बसिराख्नु भएको थियो। मैले नयाँ अनुहार देखेँ, उहाँ पनि यो देशको अत्यन्तै होनार कलाकार हुनुहुँदो रहेछ। तपाईँहरू दुईजना बिचको यो जुन मित्रता छ, यहाँबाट धेरै आम नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि केही सिक्न सक्ने सन्देश पनि हो यो भन्दै म पनि तपाईँहरूसँग बिदा माग्छु।
हस्
नमस्कार, जय देश, जय चन्द्र सूर्य।
हस्, धन्यवाद यो समयको लागि।
गर्नुहोला, उहाँले पनि केही बजाएर साथ दिइराख्नु भएको छ यता।
के गाउने हो र?
धरानमा भेटेर धरानको गीत त गाउनै पर्यो नि।
क्लिप गरेर।
भेटैमा भयो सोल्टेनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टेनीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टेनीज्यू जोडौँ न घर बार, धरान धनकुटा भेडेटार सोल्टेनीज्यू जोडौँ न घर बार। हा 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 हा।
गर्नु नि रूपैले हौ झम्के गुलेले। हरेलो बजार करेलो व्यापार, हरेलो बजार करेलो व्यापार, खातबारी चाहिँ लसुन प्याज हौ झम्के गुलेले, खातबारी चाहिँ लसुन प्याज हौ झम्के गुलेले। दोकाने कैया लाएको माया, दोकाने कैया लाएको माया, भएछ नि साउरा ब्याज हौ झम्के गुलेले, भएछ नि साउरा ब्याज हौ झम्के गुलेले। हिमाले भेको तो डाँफे सरे, हिमाले भेको तो डाँफे सरे, सिमाल बोटमा बस्ला नि हौ झम्के गुलेले, सिमाल बोटमा बस्ला नि हौ झम्के गुलेले। दुखिया ज्यानको बहनी हजुर, दुखिया ज्यानको बहनी हजुर, कहाँ गई खस्ला नि हौ झम्के गुलेले, कहाँ गई खस्ला नि हौ झम्के गुलेले। खातबारी चाहिँ लसुन प्याज हौ झम्के गुलेले, भएछ नि साउरा ब्याज हौ झम्के